मणिमुकुन्द फिल्म प्रोडक्सन प्रालि प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
ल हेर, चुनावको हालत पनि। नेकपा एमाले 110, नेपाली काङ्ग्रेस 105, माओवादी 66। यस्तो छ हालत। अब यी माथिका मान्छेहरूको अन्डरमा बस्न पर्ने भयो। अब बर्बाद भयो। अहिलेसम्म आफ्नो हात जगन्नाथ थियो। अब यी चुनाव सिद्धिएपछि यो नेताहरूको अन्डरमा बस्न पर्ने भयो। हेर यो जिन्दगी। बर्बाद भयो। यो चुनावले नि बर्बादै बनायो। अब झन् अहिले आएका यी नयाँ प्रतिनिधिहरूले त अहिलेसम्म मैले खाएको घुस पनि अडिट गरेर निकाल्यो भने त म त बाटैमा आउने भएँ। जिन्दगी बेकार छ। त्यसैले यो चुनावको खुलेर विरोध गर्नुपर्छ। होइन, यो चुनाव चाहिन्न भन्नेहरू पनि कता गयो होलान्? चल केटा, अब चल। अहिलेसम्म आफ्नो हात जगन्नाथ थियो। अब त्यो माथिबाटको अर्डरमा खै कति काम गर्ने हो, कसरी गर्ने हो? कमसेकम टेबल मुनिबाट भए नि घर व्यवहार चलाएको थिएँ, केटकेटीहरू पालेकै थिएँ, अब आफ्नो नास्ता पानी खर्च नि जुटाएकै थिएँ। अब यो तलबको भरमा कसरी बाँच्ने? हेर यो जिन्दगी बर्बाद भयो। चल, अब हामीहरू कर्मचारीहरू मिलेर आन्दोलन गर्नै पर्छ। चल केटा चल, हामी कर्मचारीहरू मिलेर आन्दोलन गर्नुपर्छ। त्यसो छैन हुन्छ। फुत्क्यो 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 फुत्क्यो। स्थानीय चुनाव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। फुत्क्यो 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 फुत्क्यो। कर्मचारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हँ? को हो यो? अरे, यिनी त सबिन सर होइनन् र? भर्खरसम्म त ठिकै थिए, के भयो यिनलाई? फुत्क्यो फुत्क्यो पो भन्दै हिँड्दैछन् त। भर्खर भेट्दाखेरि त पत्रिका पढ्दै थिए, होइन फेरि भर्खरै पागल भएछन्, पागल चाहिँ दौडिरहेछन्। होइन, के लेखेको रहेछ र त्यो पत्रिकामा? फुत्क्यो फुत्क्यो भन्छन्। होइन, के फुत्केछ र? होइन, जान पर्यो, सोध्न पर्यो।
फुत्क्यो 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 फुत्क्यो। के हो? हाँ?
होइन, के भयो
जाम चुनावको विरोध गर्न जाम। हिँड। फुत्क्यो या त सबै फुत्क्यो।
होइन, भर्खरसम्म त तिमी ठिकै थियौ, के भयो?
फुत्क्यो, के हुने हो? फुत्क्यो,
होइन के फुत्क्यो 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 भन्दै नाचिरहेको छ। होइन के फुत्क्यो?
जागिरै फुत्किने भयो, जागिर फुत्किने भयो यहाँ त। फुत्क्यो
के गर्यो यो संसदीय चुनावले? होइन मान्छेहरू यसरी नै पागल हुने हुन् क्या हो?
फुत्क्यो यहाँ, फुत्क्यो फुत्क्यो, फुत्क्यो यहाँ।
होइन डाक्टरकोमा लैजान। होइन के हो यस्तो? यिनलाई त उपचार गरेर लानै पर्छ। अरू साथीभाइलाई गुहारेर भए पनि लानै पर्छ, यिनलाई त उपचार गर्नै पर्छ, डाक्टरकोमा लैजानै पर्यो। ए दाइ, दाइ सुन्नु त, हिँड्नु,
कर्मचारी जिन्दाबाद जिन्दाबाद, स्थानीय चुनाव मुर्दाबाद मुर्दाबाद। होइन मलाई के भन्छ र, तैँले के गरेछस् यस्तो?
तपाईँ बिरामी हुनुभएको छ, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
के बिमारी भएको छु म? हिँड बरु चुनाव मुर्दाबाद भन्न हिँड, म केही बिमारी भएको छैन।
त्यसो होइन मान्नु न भाइ, मान्नु न। अब तपाईँ यस्तो के अरे सचिव जस्तो मान्छे भएर अनि यसरी हिँड्दाखेरि हाम्रो पनि त बेइज्जत हुन्छ। मैले भनेको मान्नु न, तपाईँ त मेरो दाइ हो नि, दाइ जस्तो मान्छु, भाइले मानेको मान्नु न।
स्थानीय चुनाव मुर्दाबाद हो के? स्थानीय चुनाव मुर्दाबाद भन्, स्थानीय चुनाव मुर्दाबाद,
हिँड्नु न दाइ प्लिज, उपचार गर्न जाऊँ न, हिँड्नुहोस्।
चुनाव मुर्दाबाद मुर्दाबाद, स्थानीय चुनाव मुर्दाबाद मुर्दाबाद,
ए दाइ, ए किन दाइ, ए सुन्नु त यता, मैले सचिव एक्लै यस्तो
स्थानीय चुनाव मुर्दाबाद, कर्मचारी जिन्दाबाद, कर्मचारी जिन्दाबाद, कर्मचारी जिन्दाबाद,
लिएर जाऊँ त, हस्पिटल लिएर जाऊँ त।
स्थानीय चुनाव मुर्दाबाद मुर्दाबाद, कर्मचारी जिन्दाबाद जिन्दाबाद।
ल नि डाक्टर साहब, उहाँलाई के भयो हेरिदिन पऱ्यो, चेक गर्नु पऱ्यो।
हेरिदिनुहोस् त के हो के।
ल ल त्यहाँ बसाल्नुहोस् त, बसाल्नुहोस्, के भएको? ल ल खै तपाईँ यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस्।
मलाई केही भएको छैन,
ल ल ल ल ल ल ल ल ल, त्यो हातको जुत्ता पनि उता निकाल्नुहोस्।
सुत्नु सुत्नु।
सुन्नुहोस्, सुत्नुहोस् सुत्नुहोस् सुत्नुहोस्।
म किन सुत्ने? मलाई केही पनि भएको छैन, मलाई केही भएको छैन।
होइन सुत्नुहोस्, के सुत्नुहोस्?
सिद्धियो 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 सिद्धियो।
उठ्नुहोस् त फेरि। ल ल ल ल ल, होइन के सिद्धियो, के भयो भनेको तपाईँलाई, के भयो?
कर्मचारी जिन्दाबाद, कर्मचारी जिन्दाबाद, स्थानीय चुनाव मुर्दाबाद मुर्दाबाद, सिद्धियो सिद्धियो।
अनि किन त्यसो होइन, किन त्यसो भन्नुहुन्छ तपाईँले? किन सिद्धियो भन्नुहुन्छ, के भयो र?
किन चुप लाग्ने नि? अब यी प्रतिनिधिहरू कस्ता आउने हुन्, कस्ता आउने हुन्? हामीले अहिलेसम्म जनताको माझमा कति राम्रो इज्जतसित बसेका थियौँ, इज्जतसित कमाएको थियौँ, बालबच्चा पालेका थियौँ, बोर्डिङमा पढाएकै थियौँ। अब सिद्धिएन त, सिद्धियो नभनेर के भन्ने? अहिलेसम्म यी नेताहरूले हामीले दुई नम्बरी गरेको सबै निकाल्ने भए। हामी आफै बजेट पार्थ्यौँ, 5वटा पुलको बजेट पारेर 2टा पुल त हामीले यहाँ हाल्थ्यौँ, अझै बर्बाद भएन सबै। अब सिद्धियो नभने के भन्ने त? ल भन्नुहोस् त डाक्टर साहब, हामी बर्बाद भइएन? अब खाइयो, अब त हामीले खाइयो, गयो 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 गयो, अब गयो।
ए त्यसो पो हो, ए त्यस्तो पो भएर रहेछ, तपाईँलाई त कडै रोग लागेको रहेछ। त्यसो
के गरौँ डाक्टर साहब, अब के औषधि गर्ने होला? हजुर मानसिक विशेषज्ञ भनेर हामी आएको हजुरसँग। अब यो साथीलाई के गरेर उपचार गर्ने हो? मेरो नजिकै साथी हो, के सल्लाह दिनुहुन्छ हजुरले डाक्टर साहब?
होइन मलाई के भएको छैन, के भएको देखेको छु मलाई? मलाई केही पनि भएको छैन, बुझ्यौ? अब यो निर्वाचनमा उठेकाले जिते भने के हाल हुन्छ? यिनको खुलेर म विरोध गर्छु, बुझ्यौ? सडकमा बसेर चाहिँ म विरोध गर्छु, यिनीहरूको मुर्दाबादको नारा लगाउँछु। मैले पनि मेरो कर्मचारी साथीहरू बटुलेर यिनको मुर्दाबादको नारा लगाएरै छाड्छु, बुझ्यौ? केही भएको छैन मलाई, कहीँ लान पर्दैन मलाई। हेरिराख होला तिमीले, मैले कर्मचारीहरू उठाएर, मेरो साथीभाइ कर्मचारी सम्पूर्ण उठाएर यो नेताहरूको विरुद्धमा नारा लगाएर यहाँको मेयर म बन्छु, म यहाँको मेयर म बन्छु, बुझ्यौ? म बन्छु यहाँको मेयर।
के गरौँ डाक्टर साहब?
बढी हुने नै थुपुक्क सुत्छौ कि करेन्ट लगाइदिउँ? मलाई जाँच्न पनि दिन्नौ?
तपाईँले के सुताउनुहुन्छ? सुताउन पर्ने त यो चुनावले सुताइसक्यो, सुताउनु पनि सुतायो, मन पनि दुखायो, मन दिल दुखेछ, दिल दुखेको दिल सन्चो हुने एउटा सिटामल ल्याउनु छ तपाईँसित? सिटामल छ? दिल दुखेछ दिल।
होइन, कुन ठाउँबाट चुनावमा उठाएको थिएर हार्यौ कि क्या हो? किन यसरी पागल भएर हिँडेको त?
होइन सर, हामी त चुनावै नलडिकन जितेको थियौँ नि, अहिलेसम्म त हामीले नै जितेको थियौँ नि सर। हामीलाई त यो चुनावले बर्बादै पार्यो, बर्बादै पार्यो। लोकसेवा लडेर खाएको सचिवको जागिर हो नि सर। बाहिर छक्का पन्जा गर्न पाइँदैन, त्यो जाब सरकारी तलबले के गर्ने हो र? केटाकेटी बोर्डिङमा पढाउने हो कि बुढियाको माग पुरा गर्ने हो कि कसरी हुन्छ ल भन्नुहोस् त? आफूलाई नि यसो साझा साझामा चाहियो के रे ल भन्नुहोस् त? बर्बाद भएन यो चुनावले अब।
ए त्यसो भए त तिमी पनि भ्रष्टाचार गर्न पाइएन भनेर पो पागल भएका रहेछौ होइन? भ्रष्टाचार गर्न नपाएपछि त्यस्तो हुने? ए तिम्रो उपचार यहाँ हुँदैन, बुझ्यौ? सुन्नुभयो?
हजुर।
यिनको उपचार यहाँ हुँदैन, म यहाँ लेखिदिन्छु, तपाईँ लिएर जाने। यिनको उपचार अब अख्तियारमा हुन्छ, अख्तियारमा। तपाईँ अख्तियारमा लिएर जाने यिनलाई, अख्तियारी अदालतमा। यो अड्डामा, यो अस्पतालमा यिनको चाहिँ उपचार हुँदैन, उनको उपचार अख्तियारमा हुन्छ, बुझ्नुभयो?
हस् सर हस्, यो कहाँ पर्छ हजुरले लेखिदिनुहोस्, म लिएर गइहाल्छु सर। र लानु पऱ्यो, लाने ठाउँमा त लैहाल्नु पऱ्यो सर। ल लेखिदिनुहोस् त सर।
ल म लेखिदिन्छु, लेख्दिनँ त। त्यही भएर पो यिनको यत्रो पेट भएर रहेछ, नत्र त यत्रो पेट कसरी हुन्थ्यो र? कुरो त त्यसो पो रहेछ। ल म लेखिदिन्छु, तपाईँ लिएर अख्तियार अनुसन्धान आयोगमा जाने।
डाक्टर साहब, यो पेट हुन्थेन भने तपाईँ हाम्रो भेट हुन्थेन, बुझ्नुभयो? जे गर्छ यो पेटले गर्छ, पेटले।
बिमार त पत्ता लगायो डाक्टर साहब।
बिमार त उयो, यिनलाई चुनावी भूत, चुनावी भूत लागेको हो।
हजुर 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 हजुर, अख्तियारमै लानु पऱ्यो सर,
अख्तियारमा लान पर्यो। यो चुनावी भूतलाई त्यो अख्तियारमा लगेपछि उसले ठिक पारिदिन्छ, उतारिदिन्छ।
त्यहाँ उतारिदिन्छ। ल सर, हजुरले लेखिदिनुहोस् ठेगाना, म लिएर जान्छु।
ल म लेखिदिन्छु। ल आउनुहोस्, यो चिट लिएर जानुहोस्, अख्तियारमा गएर यो दिएर सबै विवरण बताउनुहोस्, त्यहाँ यो रोगको चट्टी निको बनाइदिन्छ।
सिद्ध्यो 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 सिद्ध्यो
ल ल हिँड्नु, अर्को हस्पिटल जाने। सिद्धियो सिद्धियो सिद्धियो।
सम्हालिएको
ए साहुजी, यो अख्तियार हस्पिटल पनि कहाँ छ हजुरलाई थाहा छ? कतातिर पर्छ यो? अलिकति के भयो कि यो भाइलाई अलिकति फुस्की जस्तो छ, अलि भन्यो भने झन् उफ्रिन्छ। यो बताइदिनु थाहा छ हजुरलाई कहाँ?
अख्तियार अस्पताल अरे होइन, जिन्दगीमा यत्रो भयो, कतिवटा अस्पताल देखियो, तर यो अख्तियार अस्पताल त अहिलेसम्म देखिएन। होइन, के भएका हुन् यी मान्छे? एउटा त हेर्दा पागल पागल जस्तो देखिन्छ, होइन यो अर्को पनि पागलै भएको रहेछ कि क्या हो? खै थाहा छैन मलाई त्यो अख्तियार अस्पताल त, ऊ उता गएर सोध्नुहोस्।
होइन, किन हो यो भाइ यस्तै रिसाएको? नजानेको कुरो त सोध्नु पऱ्यो, हस्पिटल कहाँ पर्छ भने यस्तो बिरामी लिएर हिँडेको छु, बताइदिनु त पर्छ नि गाँठे। ल लैजाउँ, लिनु भाइ। ए भाइ, यो हेर्नुहोस् त, हाम्रो बिरामी लिएर हिँडेको, यो अख्तियार अस्पताल भन्ने यो कहाँनिर पर्छ थाहा छ? डाक्टर साहबले यो लेखेर दिनुभएको छ। यो अख्तियार अस्पताल बताइदिनु न, कहाँ थाहा छ हजुरलाई?
के खालका मान्छे होलान्, अख्तियार अस्पताल भनेर सोध्दै हिँड्छन्। अख्तियारको पनि अस्पताल हुन्छ र? खै थाहा छैन मलाई, उता गएर सोध्नुहोस्।
त्यति सोच्दा पनि रिसाउनु पर्छ।
अफिसको टाइम पनि भएछ, अब छुट्टिने टाइम भएछ। ए जान पर्यो। ल आजको ड्युटी पनि पुरा भयो। ल नानी बन्द गर है, म त गएँ, टाइम भयो अब जाने। पहिलो चरणको मतगणना सकियो। अब एक हप्ताभित्र स्थानीय प्रतिनिधिहरूले शपथ खाने भनेछन्। यिनीहरू आएपछि त खै सरकारले पठाएको औषधिहरू पनि बाहिर बाहिर बेचेर खाइयो। अब विभिन्न कामको लागि आएको रकमहरू पनि यताउता मिलाइवरी सानोतिनो काम देखाएर सबै रकम खाइयो। अब नयाँ प्रतिनिधि आएपछि त सबै ओकल्न पर्छ कि। मलाई त त्यो कुरा सम्झिँदा अहिलेदेखि उक उक भएर आउँछ, म त पारेछ, के गर्ने होला, उक उक भइसक्यो।
अनि के हो दिदी, आँखा छैन क्या हो? दिउँसै केटाहरूसँग ठोक्किँदै हिँड्ने। होइन, मैले त मेसै पाइनँ, उक उक गर्नुहुन्छ। होइन, फुस्किया हो कि दुई जिउ कि भा हो कि के हो के हो? हे यस्ता मान्छे कति आउँछन् आउँछन्।
के भयो यस्तो?
के भयो के भयो बुढा, मलाई त यति बाबै उल्टो मात्रै आउन खोज्छ पेट बटारेर।
के भयो त? होइन, तिमीलाई त गर्मीले उकुक आए जस्तो छ, अहिले धेरै गर्मी बढिया छ।
मलाई त यो बाहिरको वातावरणले गर्मीले भन्दा भित्रैको गर्मीले पोलिरहेछ, भत्त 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 उक उक आइरहेछ, छटपटी लागिरहेछ। कहाँ गएर शान्त हुन्छ, के गर्ने हो?
कतै आमा बन्ने सुरसार त छैन?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले पनि, कुरै बुझ्ने होइन।
के बुझ्ने त नि?
खै के भएको के भएको, आफू डाक्टर भएर पनि सबै कुरा जानिँदो रहन्छ। अर्को अनुभवी डाक्टर कहाँ जान पर्यो, लौ न जाम, के गरेर सन्चो हुन्छ, भएन। मलाई त पोलेको पोलै गरेछ। उफ, यत्रो वर्षसम्म सरकारले दिएको फ्रीको दबाई ल्याएर दोकानमा बेचिराखियो, के गर्ने? अहिले आफूलाई यस्तो पोलिरहेछ, जति बेला उल्टी आउन खोज्छ। अब यो दबाईले नभएर अर्को डाक्टर खोज्न जान पर्यो, पैसा खर्च गर्नै पर्यो। आफूले जानेर पनि नहुँदो रहेछ। हिँड्नु जाम, के गरी सन्चो हुन्छ, मलाई लिएर जानु, कहाँ गएर सन्चो हुन्छ, कुन डाक्टरले गराउँछ, लैजानु,
जाम जाम, त्यहीँ भा नेपाली डाक्टर हुनुहुन्छ नि त, बा हुनुहुन्छ, अनुभवी डाक्टर हुनुहुन्छ, त्यहीँ हिँड न, सिधै जानु।
लौ न त लैजानु। गाह्रो भइसक्यो मलाई त।
लौ न डाक्टर साहेब, यिनलाई त के भयो के भयो, खालि उक उक मात्रै गर्छिन्।
के भयो? ल यहाँ सुत्नुहोस्,
होइन, नसुतिकन मिल्दैन डाक्टर साहेब।
सुत्न गाह्रो हुन्छ र। ल ल ल, हुन्छ हुन्छ, मिल्छ मिल्छ, ल ल ठिक छ। आँ गर्नुहोस् त, जिउरो निकाल्नुहोस् त, मुख बन्द गर्नुहोस्, पाक्नुहोस्। तपाईँ त हेर्दा पनि डाक्टर जस्तो देखिनुहुन्छ, कपडा पनि डाक्टरको जस्तो लगाउनु भएको छ, अनि कहाँ के काम गर्नुहुन्छ र?
गाविसको हेल्थ पोस्टको इन्चार्ज हो के सर म।
ए, अनि तपाईँ स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेले पनि होइन त्यो पेटै दुख्ने गरी, पेटै ढाडिने गरी के खानु भएको थियो र? तपाईँको पेट त बेसरी खाए जस्तो छ, बेसरी ढाडी जस्तो छ है, तपाईँले त अपच हुने कुरा खाए जस्तो छ है।
त्यस्तो त केही पनि खाएकी छैन सर। एक्कासी के भयो के भयो, अचानक पेट दुख्यो। अलि राम्रोसित हेरिदिनु न सर, के भएको हो?
तपाईँको त पेटमा त विकार परे जस्तो छ, के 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 एकदम नहुने नहुने कुरो खाए जस्तो छ। तपाईँले नपच्ने अपच कुरा खानुभयो। खै म त अझै राम्रोसँग जाँच्न मन लागेको छ नि, भएन। ए आवाज पनि नराम्रो नराम्रो आउँछ, के हो यो? यो विकारै परेको तुस परेछ, तुस तुस। ओहो ल, अनि कहिलेदेखि यस्तो भएको हो तपाईँलाई?
जहिलेदेखि प्रतिनिधिहरू चुनावमा चुनिन थाले त्यहाँदेखिबाट मलाई भित्रैदेखि उक्क उक्क आउँछ सर। जति सम्झ्यो उति उक्क उक्क आउँछ, जति सम्झ्यो उति उक्क उक्क आउँछ सर।
ए त्यस्तो हो। अब तपाईँको यो विकार, यो तुस त ती जनप्रतिनिधि जब छानिएर आएर यहाँ काम सञ्चालन गर्न थाल्छन् त्यसपछि त त्यो झन् साह्रो उकउकी हुन्छ र यो आन्द्रा पित्तै बाहिरबाट निस्केला जस्तो हुने गरेर उकउकी हुन्छ, त्यस्तो किसिमको बान्ता हुन्छ। सके त अपरेसन गर्न पर्ला, त्यस्तो हुन्छ। त्यो सानो चोटा निको हुनेवाला त्यो छैन।
के गर्ने सर, यही जागिर खानालाई कति खर्च गरियो, दायाँ बायाँ कति खर्च गर्न पर्यो। के गर्ने त नि सर, अलिअलि त नखाइ भएन, त्यो खर्च पनि तिर्नै पर्यो। भएन भनेर छोरीलाई डक्टरी पढाएको छु, त्यसको खर्च पनि भर्नै पर्यो। बुढाको खासै कमाइ पनि छैन। घुस नखाएर के गरी चलाउँ त सर? मैले पनि घुस दिएरै जागिर खाएको हो के अरे सर। धेरै पेटै ढाडिने त खाएको होइन सर। यसो सरकारले दिएको दबाईबाट अनि आएको यसो सरकारी बजेटबाट अलिअलि अलिअलि खाएको, यस्तो पेट त डुम्मै हुने त खाएको होइन सर। तर के भयो के भयो सर, मलाई त्यस्तो भयो।
होइन, यस्तो सरकारी जागिर खाएपछि पनि त्यो सरकारी जागिरले नपुगेर किन यसरी खान्छौ? आखिरीमा मरेर लानु के छ र? सबै कुरो छोडेर जाने हो, बाँचुन्जेलको गुजारा त हो। यो अनैतिक काम किन गर्छौ? आफ्नै उसमा आफ्नै छविमा कलङ्क किन लगाउँछौ? आफैले आफैलाई चाहिँ नि बदनामी किन गर्छौ? यो नगरे हुन्न र? तिमीहरू यसरी भ्रष्टाचार गरेर सानो सानो कुरामा मुछिएर किन यसरी पाप बोक्छौ? किन आफ्नो बदनाम गर्छौ? आखिरीमा घुस नखानेले पनि त घरजम चलाएकै छन् के रे, इज्जतसँग बसेकै छन् के रे।
त्यहाँ आउने सबै कर्मचारीले सबैले खाने रहेछन्, चुपचाप खाँदै बस्दै गर्ने रहेछन्। जसले खाँदैन सर त्यो त झन् बाहेक हुन्छ। त्यही भएर आफू पनि जस्तो साथीहरू छ त्यस्तै बानी बस्यो सर। खान पाइएन भने त त्यो कुर्सीमा बस्यो भने के गरौँ के गरौँ के गरौँ हुन्छ, मनले मान्दै मान्दैन। सरकारी कुर्सीमा बसेपछि त सर के खाम के खाम हुन्छ। त्यो कुर्सीमा बसेर खाएन भने त टिक्नै सकिन्न सर। मलाई देखिएको लक्षणलाई के रोग भन्छन् सर?
ए यो लक्षणलाई हो, यो लक्षणलाई चुनावी भूत लागेको भन्छन्, चुनावी भूत। बुझ्नुभयो? तपाईँलाई चाहिँ चुनावी भूतले समातेछ, त्यही भएर हो पछि सन्चो हुन्छ, 3 महिनापछि सन्चो हुन्छ। यसरी खाएपछि त त्यो उल्टी मात्रै होइन, आन्द्रा भुँडी नै मुखबाट निस्किन्छ, आन्द्रा भुँडी नै। अब यसरी खाने कि नखाने?
अबदेखि भ्रष्टाचार गरेर कहिल्यै खान्न सर। मलाई त साह्रै गाह्रो भएको छ अहिले त।
ल ठिक छ, हो त्यसरी भ्रष्टाचार नगर्नु, अब कहिल्यै नखानु, नत्र यो कुर्सीमा बस्नै सकिन्न। यो रोगले त जङ्गलतिर पठाउँछ, जङ्गलतिर। ल
हस् सर हस्, म खाँदिनँ, कहिल्यै पनि घुस खाँदिनँ।
मैले त पहिल्यै भनेको थिएँ नि तिमीलाई, कहिले पनि यसरी घुस नखाऊ भनेर। अहिले देखिनौ के हालत हुँदो रहेछ।
हैछ बुढा हैछ, म अबदेखि कहिल्यै पनि खान्न यस्तो पेटै ढाडिने गरी त।